दैनिक जीवन जिउने क्रममा तपाई हाम्रो मनमा दबाव, तनाव तथा चिन्ता यानि स्ट्रेस, डिस्ट्रेस तथा टेन्सन, एन्जाइटी बढ्दै गयो भने मनमा तथा मानसिकतामा मात्र नभएर त्यसले शरीरमा पनि असर पार्न थाल्दछ। विशेष गरी टाउको, पेट तथा शरीरका विभिन्न भागहरूमा भएका मांसपेशीहरूमा सङ्कुचन आउने तथा दुखाइको महसुस हुने गर्दछ। हुन त यस्ता अवस्थाहरूमा डाक्टरलाई देखाई सो दुखाइको निदान तथा उपचार गराउनु पनि आवश्यक हुन्छ। यदि कुनै पनि किसिमको शारीरिक समस्या तथा रोगको कारण भएको हो भने डाक्टरलाई देखाएर चेक जाँच गरी डाक्टरले दिएको सल्लाह बमोजिम गरेमा सो समस्या वा रोग निको हुने गर्दछ। तर यदि मनमा भएका भावनात्मक समस्याहरूका कारण भएको हो भने यस्ता दुखाइहरू कहाँ, कसरी, केले गर्दा भयो भनेर विभिन्न किसिमको चेक जाँच गर्दा पनि चिकित्सकीय प्रमाण थाहा हुन गाह्रो हुने गर्दछ। यसरी बिना कारण शरीरका मांसपेशीहरूमा दुखाइको महसुस हुनु एक प्रकारको मनोशारीरिक समस्या पनि हुन सक्छ। मनोशारीरिक समस्या, जसलाई अङ्ग्रेजीमा साइकोसोमेटिक प्रब्लम भनेर भन्न सकिन्छ, यसबारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। यस्तो खालको मांसपेशीय दुखाइबाट छुटकारा पाउनका लागि विभिन्न किसिमका आरामदायी अभ्यासहरू गर्न सकिन्छ। तीमध्ये आज हामी एक प्रकारको आरामदायी अभ्यास गर्न गइरहेका छौँ। प्रगतिशील मांसपेशीय आरामदायी अभ्यास यानि प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन एक्सर्साइज। यो आरामदायी अभ्यास गर्नका लागि सर्वप्रथम सहज पहिरनका साथ एउटा शान्त तथा सुरक्षित स्थान रोज्नुहोस्। अहिलेलाई हामी जमिनमा पल्टिएर आँखा बन्द गरेर अभ्यास गर्न गइरहेका छौँ। बिस्तारै आकाशपट्टि हेर्दै जमिनमा पल्टिनुहोस्। बिस्तारै आफ्ना आँखाहरू बन्द गर्नुहोस्। अहिले हामी आरामका साथ जमिनमा पल्टिरहेका छौँ। शरीरको खुट्टादेखि टाउकोसम्मको महत्त्वपूर्ण भागहरू जमिनमा जोडिएका छन्। आफ्ना हातहरूलाई पनि जमिनमा आरामका साथ राख्नुहोस्। महसुस गर्नुहोस् कि आफ्नो शरीरको कुनै पनि भागको भार आफूले उठाउनु परेको छैन। हल्का भएको महसुस गर्नुहोस्। एकपटक लामो श्वास फेर्नुहोस्। श्वास लिँदा आफ्नो फोक्सोमा ताजा हावा भरिएको महसुस गर्नुहोस्। आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। बिस्तारै सामान्य तवरले श्वास लिनुहोस्। श्वास लिँदा नाकले र छोड्दा मुखबाट छोड्नुहोस्। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्। मनमा आएका विचारहरूलाई स्वतन्त्र रूपले आउन जान दिनुहोस्। अब अगाडि भनिएका निर्देशन अनुसार गर्दै जानुहोस्। अब तपाईँ आफ्नो खुट्टाका औँलाहरूमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँ आफ्नो दुवै खुट्टाका औँलाहरूलाई माथिपट्टि आफूतिर तान्नुहोस्। श्वास रोक्दै दुवै खुट्टाका औँलाहरूमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै खुट्टाका औँलाहरूलाई सामान्य अवस्थामा ल्याउनुहोस्।
तपाईँ आफ्नो दुवै खुट्टाका औँलाहरूमा हल्का तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै तपाईँ आफ्ना दुवै खुट्टाका औँलाहरूलाई तलपट्टि खुम्च्याउनुहोस्। श्वास रोक्दै खुट्टाका औँलाहरूमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै खुट्टाका औँलाहरूलाई सामान्य अवस्थामा ल्याउनुहोस्। तपाईँको आफ्नो दुवै खुट्टाका औँलाहरू हल्का तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो दाहिने खुट्टामा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँको आफ्नो दाहिने खुट्टाको कुर्कुच्चाले भुइँमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै दाहिने खुट्टाको मांसपेशीहरूमा साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्नो दाहिने खुट्टाको कुर्कुच्चाले भुइँमा थिच्न छोड्नुहोस्। तपाईँको आफ्नो दाहिने खुट्टा नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै आफ्नो दाहिने खुट्टालाई जमिनबाट करिब 3 इन्च माथि उठाउनुहोस्। श्वास रोक्दै बल परेको भागको मांसपेशीको अनुभव गर्नुहोस्। अहिले तपाईँको देब्रे खुट्टाले केही काम गरिरहेको छैन र जमिनमा आराम लिइरहेको छ। श्वास छोड्दै आफ्नो दाहिने खुट्टालाई जमिनमा राख्नुहोस्। तपाईँको दाहिने खुट्टा कति गह्रौँ भएको छ सो अनुभव गर्नुहोस्। तपाईँको दाहिने खुट्टा थाकेको छ। तपाईँको दाहिने खुट्टाको मांसपेशीहरू केही न्यानो भएको तथा हल्का भएको अनुभव गर्न सक्नुहुन्छ। अब तपाईँ आफ्नो देब्रे खुट्टामा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँको आफ्नो देब्रे खुट्टाको कुर्कुच्चाले भुइँमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै देब्रे खुट्टाको मांसपेशीहरू साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्नो देब्रे खुट्टाको कुर्कुच्चाले भुइँमा थिच्न छोड्नुहोस्। तपाईँको आफ्नो देब्रे खुट्टा नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै तपाईँ आफ्नो देब्रे खुट्टा जमिनबाट करिब 3 इन्च माथि उठाउनुहोस्। श्वास रोक्दै बल परेको भागको मांसपेशीको अनुभव गर्नुहोस्। अहिले तपाईँको दाहिने खुट्टाले केही गरिरहेको छैन र जमिनमा आराम लिइरहेको छ। श्वास छोड्दै आफ्नो देब्रे खुट्टालाई जमिनमा राख्नुहोस्। तपाईँको देब्रे खुट्टा कति गाह्रो भएको छ सो अनुभव गर्नुहोस्। तपाईँको देब्रे खुट्टा थाकेको छ। तपाईँको देब्रे खुट्टाको मांसपेशीहरू केही न्यानो तथा हल्का भएको अनुभव गर्न सक्नुहुन्छ। अहिले तपाईँको दुवै खुट्टाहरू जमिनमा आराम गरिरहेका छन्। लामो श्वास फेर्नुहोस्।
आफ्ना दुवै खुट्टाहरूबाट तनावहरू हटिसकेको महसुस गर्नुहोस्। अब तपाईँ आफ्ना दुवै घुँडाहरूमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँ आफ्ना दुवै घुँडाहरूलाई जोड्नुहोस्। श्वास रोक्दै ती घुँडाभन्दा माथि भित्रपट्टि भागमा भएका मांसपेशीहरू साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै घुँडाहरू जोड्न छोड्नुहोस्। तपाईँका आफ्ना दुवै घुँडाहरू नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्ना तिघ्राहरूमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँ आफ्ना दुवै तिघ्राहरूलाई खुम्च्याउनुहोस् वा तिघ्राहरूमा सङ्कुचन पैदा गर्नुहोस्। श्वास रोक्दै तिघ्राहरूका मांसपेशीहरू साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। बल परेको भागको मांसपेशीहरूको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै तिघ्राहरू खुम्च्याउन छोड्नुहोस्। तपाईँ आफ्ना दुवै तिघ्राका मांसपेशीहरू केही न्यानो तथा हल्का भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो दुवै पुट्ठा यानि कम्मरभन्दा तलको पछाडिपट्टिको भागमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईँ आफ्नो दुवै पुट्ठाको मांसपेशी खुम्च्याउनुहोस्। श्वास रोक्दै शरीरको तल्लो भाग साह्रै दह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्न सक्नुहुन्छ। बल परेको भागको मांसपेशीको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना पुट्ठाको भागहरूलाई खुम्च्याउन छोड्नुहोस्। तपाईँको पुट्ठाको भाग जमिनमा आराम साथ रहेको र केही गह्रौँ भएको अनुभव गर्नुहोस्। अहिले तपाईँको शरीरको कम्मरभन्दा तलको भागहरू जमिनमा आराम गरिरहेका छन्। लामो श्वास फेर्नुहोस्। तपाईँको शरीरको तल्लो भाग नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब तपाईँ आफ्नो दाहिने हातमा ध्यान दिनुहोस्। श्वास लिँदै आफ्नो दाहिने हातले जमिनमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै आफ्नो दाहिने पाखुरा साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्नो दाहिने हातले जमिनमा थिच्न छोड्नुहोस्। तपाईँको दाहिने पाखुरा नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै तपाईँ आफ्नो दाहिने पाखुरालाई जमिनबाट करिब 3 इन्च माथि उठाउनुहोस्। श्वास रोक्दै बल परेको भागको मांसपेशीको अनुभव गर्नुहोस्। तपाईँको देब्रे पाखुराले केही काम गरिरहेको छैन र जमिनमा आराम गरिरहेको छ। श्वास छोड्दै तपाईँको दाहिने पाखुरा जमिनमा राख्नुहोस्। तपाईँको दाहिने पाखुरा जमिनमा गह्रौँ भएर पल्टिरहेको अनुभव गर्न सक्नुहुन्छ। तपाईँको दाहिने पाखुरा थाकेको छ।
तपाईको दाहिने पाखुराका मांसपेशीहरू न्यानो भएको अनुभव गर्नुहोस्। अब तपाई आफ्नो देब्रे हातमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाई आफ्नो देब्रे हातले जमिनमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै आफ्नो देब्रे पाखुरा साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्नो देब्रे हातले जमिनमा थिच्न छोड्नुहोस्। तपाईको देब्रे पाखुरा नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै तपाई आफ्नो देब्रे पाखुरा जमिनबाट करिब 3 इन्च माथि उठाउनुहोस्। श्वास रोक्दै बल परेको भागको मांसपेशीहरूको अनुभव गर्नुहोस्। अहिले तपाईको दाहिने पाखुराले केही काम गरिरहेको छैन र जमिनमा आराम गरिरहेको छ। श्वास छोड्दै तपाईको देब्रे पाखुरा जमिनमा राख्नुहोस्। तपाईको देब्रे पाखुरा जमिनमा गह्रौँ भएर पल्टिरहेको अनुभव गर्न सक्नुहुन्छ। तपाईको देब्रे पाखुरा थाकेको छ। तपाईको देब्रे पाखुराका मांसपेशीहरू न्यानो भएको अनुभव गर्नुहोस्। अहिले तपाईको दुवै हातहरू जमिनमा आराम गरिरहेका छन्। लामो श्वास फेर्नुहोस्। आफ्ना दुवै हातहरू हल्का भएको महसुस गर्नुहोस्। अब तपाई आफ्नो काँधमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईको दुवै काँधले जमिनमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै काँध अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै दुवै काँधले जमिनमा थिच्न छोड्नुहोस्। तपाईका काँधहरू नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। तपाईका काँधहरू कतिको गह्रौँ तथा न्यानो भएका छन् सो थाहा पाउनुहोस्। अहिले तपाईको शरीरको घाँटीभन्दा तलको भागहरू जमिनमा आराम गरिरहेका छन्। लामो श्वास लिनुहोस्। आफ्नो शरीरको घाँटीभन्दा तलको भागहरू हल्का भएको महसुस गर्नुहोस्। अब आफ्नो टाउकोमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाईको टाउकोले जमिनमा बेसरी थिच्नुहोस्। श्वास रोक्दै गर्दन साह्रो तथा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै तपाईको टाउकोले जमिनमा थिच्न छोड्नुहोस्। तपाईको घाँटी, गर्दन नरम तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब श्वास लिँदै तपाईको टाउको जमिनबाट करिब 3 इन्च माथि उठाउनुहोस्। श्वास रोक्दै बल परेको भागको मांसपेशीहरूको अनुभव गर्नुहोस्। तपाईको शरीरको बाँकी भागहरू केही गरिरहेको छैनन्।
श्वास छोड्दै तपाईको टाउको जमिनमा बिस्तारै राख्नुहोस्। तपाईको टाउको हलुका भएको महसुस गर्नुहोस्। अब तपाई आफ्नो अनुहारमा ध्यान दिनुहोस्। श्वास लिँदै तपाई आफ्ना दुवै ओठहरूलाई बेसरी जोडेर बन्द गर्नुहोस्। श्वास रोक्दै दुवै ओठमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै ओठहरू बन्द गर्न छोड्नुहोस्। दुवै ओठहरूमा हल्का भएको महसुस गर्नुहोस्। अब श्वास लिँदै तपाईको आफ्नो मुखलाई चौडा हुने गरी खोल्नुहोस्। श्वास रोक्दै मुखमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास फेर्दै आफ्नो मुखलाई सामान्य अवस्थामा ल्याउनुहोस्। अहिले तपाईका मुख तथा ओठहरू नरम, न्यानो तथा सजिलो भएको अनुभव गर्नुहोस्। अब तपाई आफ्नो दुवै आँखामा ध्यान दिनुहोस्। श्वास लिँदै आफ्ना दुवै आँखाहरूलाई बेसरी बन्द गर्नुहोस्। श्वास रोक्दै दुवै आँखाहरूमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै आँखाहरू बन्द गर्न छोड्नुहोस् र लामो श्वास फेर्नुहोस्। तपाई आफ्ना दुवै आँखाहरू वरिपरिका मांसपेशीहरू नरम तथा सजिलो भएको महसुस गर्नुहोस्। अब तपाई आफ्नो आँखी भौंलाई ध्यान दिनुहोस्। श्वास लिँदै तपाई आफ्नो दुवै आँखी भौंहरूलाई माथि उचाल्नुहोस्। श्वास रोक्दै दुवै आँखी भौंहरूमा अप्ठ्यारो भएको अनुभव गर्नुहोस्। श्वास छोड्दै आफ्ना दुवै आँखी भौंहरूलाई उचाल्न छोड्नुहोस्। तपाई आफ्ना दुवै आँखी भौंहरू हल्का र सजिलो भएको महसुस गर्नुहोस्। बिस्तारै लामो श्वास फेर्नुहोस्। अहिले तपाईको शरीरका सम्पूर्ण भागहरू जमिनमा आराम गरिरहेका छन्। आफ्ना शरीरका सम्पूर्ण भागहरू हल्का, सजिलो तथा आराम भएको महसुस गर्नुहोस्। अब आफ्ना हात खुट्टालाई हल्का रूपमा हल्लाउनुहोस्। हातका औँलाहरू चलाउनुहोस्। आफ्ना दुवै हत्केलाहरू जोड्नुहोस्। दुवै हत्केला रगड्नुहोस्। हत्केलामा तातो ऊर्जा आएको महसुस गर्नुहोस्। दुवै हात आँखामा राख्नुहोस्। हातको तातो न्यानोपनको अनुभव गर्नुहोस्।
हातले बिस्तारै अनुहारमा सबैतिर आँखा, गाला, कान, निधार, जिउडोमा माड्नुहोस्। अब आफ्नो अनुहार अगाडि दुवै हत्केलालाई राखेर बिस्तारै हत्केलामा हेर्दै आँखा खोल्नुहोस्। हत्केलालाई बिस्तारो आफ्नो अनुहारबाट टाढा लैजाँदै हातहरूलाई आराम साथ राख्नुहोस्। आफ्ना सबै दुखाइ तथा पीडाहरू हराइसकेको अनुभव गर्नुहोस्। अहिले तपाईँको शरीरका सबै मांसपेशीहरू हल्का, सहज र न्याना भइरहेका छन्। मांसपेशीहरूमा आराम भइरहेको छ। अब शरीरलाई दाहिने कोल्टे फर्काउँदै बिस्तारै उठ्नुहोस्।